कहिले आफ्नै जिन्दगी दुश्मन बनिदिन्छ, कहिले आफ्नै जिन्दगी दुश्मन बनिदिन्छ, यो हत्केला यो निधार नै दुश्मन बनिदिन्छ। कहिले आफ्नै जिन्दगी दुश्मन बनिदिन्छ, यो हत्केला यो निधार नै दुश्मन बनिदिन्छ। मैले लुकाउन चाहेको आँसु मात्रै थिए, मैले लुकाउन चाहेको आँसु मात्रै थिए, मैले लुकाउन चाहेको आँसु मात्रै थिए, तिम्रो सामु परेली दुश्मन बनिदिन्छ। यो हत्केला यो निधार नै दुश्मन बनिदिन्छ। पेट भर्न नसकेर मृत्यु चुन्नेलाई लाग्यो, पेट भर्न नसकेर मृत्यु चुन्नेलाई लाग्यो, जीवन दिने ओखती दुश्मन बनिदिन्छ, तिम्रो सामु परेली दुश्मन बनिदिन्छ। आफू खुकुरी बन्यो मलाई अचानो बनायो, आफू खुकुरी बन्यो मलाई अचानो बनायो, कहिलेकाहीँ आफ्नै साथी दुश्मन बनिदिन्छ, जीवन दिने ओखती दुश्मन बनिदिन्छ। यो हत्केला यो निधार नै दुश्मन बनिदिन्छ, कहिले आफ्नै जिन्दगी दुश्मन बनिदिन्छ। यो गजलसँगै नमस्कार अनि हार्दिक स्वागत गर्छु कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूमा। सदाको शनिबार जस्तै आज पनि उपस्थिति जनाइसकेका छौँ। लुम्बिनी संगमको साथमा प्रस्तुता कुसुम नेपाली समर्पण सूर्योदयको देश जापानबाट म यहाँहरू समक्ष जोडिसकेकी छु। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको सहयोगमा हामी हरेक हप्ताको शनिबार नेपाली समयअनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा उपस्थिति जनाउने गर्छौँ। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू वाचन गर्नेछु। साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। यहाँहरूले रचना कोर्नुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्ना रचनाहरू छोड्न सक्नुहुनेछ। यदि आफै आएर वाचन गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनको लागि अनुरोध गर्नुहोला। यो आग्रह गरे कार्यक्रमबाट कार्यक्रमलाई धेरैभन्दा धेरै स्रष्टाहरू समक्ष पुर्याइदिनको लागि कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला। समयले साथ दिएसम्म कार्यक्रमको अन्तिम समयसम्म नियालेर पनि साथ दिनुहोला। यो आग्रह गरे कार्यक्रमबाट। यति बेला हामीलाई राजन ढकाल दाईले हेर्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु दाई। अलख निरञ्जन लोहार हुनुहुन्छ, हार्दिक नमन प्रस्तुताज्यू लगायत सबैमा भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। राजन ढकाल दाईले नाइस भन्नुभएको छ, हार्दिक आभारका शब्दहरू प्रकट गरे। नमस्कार सबैमा हेर्दैछु भन्दै हुनुहुन्छ। सुजन सिरिङ चङवाङ हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अमृत थापा हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सुशीला केसी हुनुहुन्छ, नमन सबैमा भन्दै हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै सुकराज दियालीजीले हेर्दै हुनुहुन्छ, नमन नमस्कार भन्नुभएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइमा पनि हामी यहाँहरूका रचनाहरू सुन्नेछौँ। यहाँहरूसँग जोडिएर यहाँहरूका रचनाहरू यहाँहरूकै आवाजबाट सुन्नेछौँ। धेरै स्रष्टाहरू समक्ष कार्यक्रमलाई पुर्याइदिनुहोला सेयर गरेर। यो आग्रह गरे कार्यक्रममा यहाँहरूका धेरैभन्दा धेरै रचनाहरू आजको बसाइमा पनि वाचन गर्ने जमर्को मेरो रहनेछ। यति बेला मेरो हातमा गजल परेको छ, सुजन सिरिङ चङवाङजीले पठाउनु भएको छ। उहाँको गजल अबको क्रममा उठान गर्छु। न तितो न मिठो भयो जिन्दगी यो, न तितो न मिठो भयो जिन्दगी यो, भोजन नुन बिनाको भयो जिन्दगी यो। न तितो न मिठो भयो जिन्दगी यो, भोजन नुन बिनाको भयो जिन्दगी यो। धेरै वर्ष खेती चल्यो कर्मभूमि, धेरै वर्ष खेती चल्यो कर्मभूमि, सधैँ भाग्य बाँझो भयो जिन्दगी यो, भोजन नुन बिनाको भयो जिन्दगी यो।
छ दायाँ र बायाँ बगर हेर प्यासी, छ दायाँ र बायाँ बगर हेर प्यासी, सुकेको छ खोलो भयो जिन्दगी यो, सधैँ भाग्य बाँझो भयो जिन्दगी यो। खसी झर्नै आफै हो आँख्लो छोडेर, खसी झर्ने आफै हो आँख्लो छोडेर, त्यो पट्यास जिन्दगी, त्यो पट्यास जस्तो भयो जिन्दगी यो, सुकेको छ खोलो भयो जिन्दगी यो। कोही मान्छे मान्छ जीवन अमूल्य अमूल्य, कोही मान्छ जीवन अमूल्यै अमूल्य, कसैको गुनासो भयो जिन्दगी यो, त्यो पट्यास जस्तो भयो जिन्दगी यो। न तितो न मिठो भयो जिन्दगी यो, भोजन नुन बिनाको भयो जिन्दगी यो। सुजन सिरेङ चङबाङ हुनुहुन्थ्यो, गजल पठाउनु भएको थियो। वाचनमा के कति न्याय दिन सके सकिन, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, वाचन गर्ने अवसर प्राप्त भइरहनेछ, यो अपेक्षा लिए कार्यक्रमबाट। यो कहाँ हो त्यो पनि भनिदिनुहोस् न भन्दै हुनुहुन्छ सुकराज दियाली हुनुहुन्छ। हामी जापानबाट यहाँहरू समक्ष जोडिरहेका छौँ। साहित्यिक कार्यक्रम हो, रचनाहरू वाचन गर्छौँ र साथसाथमा यहाँहरूसँग जोडिएर यहाँहरूकै आवाजमा पनि हामीले रचनाहरू सुन्छौँ। यो जानकारी गराएँ कार्यक्रमबाट। रत्नराज पुन मगर हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दिपा स्पन्दनजीलाई देख्दैछु मैले, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सोनु रोल्पालीजीलाई देख्दैछु, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हेलो भन्नुभएको छ कुमार मुक्ताङ तामाङ हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। खाजा खानुभयो भन्दै हुनुहुन्छ कुमार मुक्तान तामाङजी हुनुहुन्छ, एकदमै भइसक्यो। यति बेला मेरो हातमा गजल पठाउनु भएको छ, जाजरकोटका स्रष्टा हुनुहुन्छ रत्नराज पुन मगर हुनुहुन्छ, उहाँको गजल उठान गर्छु। यो पनि मै सिकाउँ के कस्तो कहाँ हुनुपर्छ, यो पनि मै सिकाउँ के कस्तो कहाँ हुनुपर्छ, किचन भन्दा पनि शौचालय पो सफा हुनुपर्छ। यो पनि मै सिकाउँ के कस्तो कहाँ हुनुपर्छ, किचन भन्दा पनि शौचालय पो सफा हुनुपर्छ। मुठीमा बन्दित गर्छु भनेर व्यर्थै नसोचे उचित, मुठीमा बन्दित गर्छु भनेर व्यर्थै नसोचे उचित। अरे पंक्षीहरूलाई त कैद गर्न पिंजडा हुनुपर्छ, किचन भन्दा पनि शौचालय पो सफा हुनुपर्छ। मै हुँ भन्नेलाई, मै हुँ भन्नेले मलाई हल्ल्याउन सकेका थिएनन्, मै हुँ भन्नेले मलाई हल्ल्याउन सकेका थिएनन्। मेरो कपालका रौँहरू हल्लाउने हावा हुनुपर्छ। अरे पंक्षीहरूलाई त कैद गर्न पिंजडा हुनुपर्छ। मृत्युदण्ड नदिए पीडितको न्याय पूर्ण हुने छैन, मृत्युदण्ड नदिए पीडितको न्याय पूर्ण हुने छैन। दोषी आज गिरफ्तार भए भोलि रिहा हुनुपर्छ। मेरो कपालका रौँहरू हल्लाउने हावा हुनुपर्छ। अचेल सबै प्रेममा विफल हुनुको एउटा कारण, अचेल सबै प्रेममा विफल हुनुको एउटा कारण। गुलाब रातो हुन्छ, रातोको संकेत खतरा हुनुपर्छ। दोषी आज गिरफ्तार भए भोलि रिहा हुनुपर्छ। अरे दुरुस्तै मेरो मुहार देखाउने के चिज हो, अरे दुरुस्तै मेरो मुहार देखाउने के चिज हो। कि साङ्लो कि सङ्लो इनार हुनुपर्छ, कि त ऐना हुनुपर्छ। गुलाब रातो हुन्छ, रातोको संकेत खतरा हुनुपर्छ। यो मन्दिरै मन्दिरको गाउँ कसको गाउँ हो, यो मन्दिरै मन्दिरको गाउँ कसको गाउँ हो। किन सोच्नु भएन एउटा पाठशाला हुनुपर्छ, कि सङ्लो इनार हुनुपर्छ, कि त ऐना हुनुपर्छ। गजल गजल भएनन् महफिल खल्लो भयो, गजल गजल भएनन् महफिल खल्लो भयो। रत्न तिमी नै अब यो मञ्चबाट बिदा हुनुपर्छ। किन सोच्नु भएन एउटा पाठशाला हुनुपर्छ, किचन भन्दा पनि शौचालय पो सफा हुनुपर्छ। यो पनि मै सिकाउँ के कस्तो कहाँ हुनुपर्छ। जाजरकोटका स्रष्टा हुनुहुन्थ्यो रत्नराज पुन मगर हुनुहुन्थ्यो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षा लिए कार्यक्रमबाट। यति बेला रोशन लामिछाने गुरुङ घायलजीले नमन सबैमा भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन हजुर भन्दै हुनुहुन्छ अनुराग अरुण हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सुरेश छेत्री भाइले हेर्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला गजल प्राप्त भएको छ, गजल पठाउनु भएको छ रोशन लामिछाने गुरुङ घायलजीले। उहाँको गजल उठान गर्छु। मिक्चा खोला गाउँपालिका 4 ताप्लेजुङका स्रष्टा हुनुहुन्छ रोशन लामिछाने गुरुङ घायल भन्नुहुन्छ। म उहाँको गजल अबको क्रममा उठान गर्छु। यहाँहरूले पनि आफ्ना रचनाहरू कोर्नुहुन्छ भने कमेन्ट बक्समा राख्दै जानुहोला। यहाँका रचनाहरू पनि मैले उठान गर्दै जानेछु र साथसाथमा आफै आएर आफ्ना रचनाहरू वाचन गर्न चाहनुहुन्छ भने हामीलाई अनुरोध गर्न सक्नुहुनेछ। यो बोली कार्यक्रमबाट अबको क्रममा गजल उठान गर्छु। रोशन लामिछाने गुरुङ घायल हुनुहुन्छ, गजल पठाउनु भएको छ। गर्छन् रे देश विकास ऋण लिएर गोरु पालनमा गरेर लगानी। गर्छन् रे देश विकास ऋण लिएर गोरु पालनमा गरेर लगानी। आफ्नो खुट्टामा बन्चरो आफै हान्यो दुख्छ भन्ने जानी जानी। गर्छन् रे देश विकास ऋण लिएर गोरु पालनमा गरेर लगानी। आफ्नो खुट्टामा बन्चरो आफै हान्यो दुख्छ भन्ने जानी जानी। बेच्न त पहिले पनि बेचेकै हो नेपाल भूमि किस्ता किस्तामा। बेच्न त पहिले पनि बेचेकै हो नेपाली भूमि किस्ता किस्तामा। कसैले टनकपुर बेचे, सिक्किम बेचे, कसैले बेचे काला पानी। आफ्नो खुट्टामा बन्चरो आफै हान्यो दुख्छ भन्ने जानी जानी। सडकमा जतिसुकै विरोध र खबरदारी गरे पनि जनताले, सडकमा जतिसुकै विरोध र खबरदारी गरे पनि जनताले, नेताले उल्लु बनायो जनतालाई र सदनमा गर्यो मनोमानी। कसैले टनकपुर बेचे, सिक्किम बेचे, कसैले बेचे काला पानी। आफ्नो स्वतन्त्रता र स्वाधीनताको लागि धेरैले रगत बगाए। आफ्नो स्वतन्त्रता र स्वाधीनताको लागि धेरैले रगत बगाए। तर आज दलालहरूले अपमान गरे शहीदहरूको बलिदानी। नेताले उल्लु बनायो जनतालाई र सदनमा गर्यो मनोमानी। हिजो लिपुलेक दार्जिलिङ बेच्ने दलालले आज नेपालै बेचे। हिजो लिपुलेक दार्जिलिङ बेच्ने दलालले आज नेपालै बेचे। देश समृद्ध होइन यी दलालले अब त बनाऊ भयो पुरै खरानी। तर आज दलालहरूले अपमान गरे शहीदहरूको बलिदानी। गर्छन् रे देश विकास ऋण लिएर गोरु पालनमा गरेर लगानी। आफ्नो खुट्टामा बन्चरो आफै हान्यो दुख्छ भन्ने जानी जानी। रोशन लामिछाने गुरुङ घायल मिक्च खोला गाउँपालिका 4 ताप्लेजुङका स्रष्टाले पठाउनु भएको गजल उठान गरे। गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अपेक्षा लिए कार्यक्रमबाट। नमन छ भाइ हजुरमा, नमन छ भन्दै हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ। हाम्रो तर्फबाट पनि नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अलख निरञ्जन लोहार हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ, साथसाथै सशक्त भन्दै हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू वाचन गरिरहेका छौँ। यदि आफै आएर आफ्ना रचनाहरू वाचन गर्न चाहनुहुन्छ भने हामीलाई अनुरोध गर्न सक्नुहुनेछ यो बोली कार्यक्रमबाट। नमन छ बहिनी हजुर भन्दै हुनुहुन्छ तोयालाल दाहाल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी स्रष्टासँग जोडिन्छौँ। अलख निरञ्जन लोहारजी हुनुहुन्छ, म उहाँसँग स्रष्टाहरूसँग।
पनि क्रमैसँग जोडिँदै जानेछौँ। कृपया केही समय पर्खिदिनुहोला यो आग्रह गरी कार्यक्रमबाट स्रष्टा अलख निरञ्जन लोहारजीसँग जोडिनको लागि प्रयासरत छौँ। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ, त्यस पछाडि अन्य स्रष्टाहरूका रचनाहरू पनि सुन्नेछौँ र साथसाथमा अन्य स्रष्टाका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्नेछु। स्रष्टासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमन हजुर, म सही ठाउँमा पुग्दैछु, अलिकति माफी चाहन्छु।
हुन्छ, अवश्य पनि।
हजुर, हार्दिक नमन हजुर, एकदम आभार व्यक्त गर्दछु। यो आँगनीमा जोडिदिनु भएको छ, धेरै साहित्यिक मनमुटुहरू निहालेर साथ दिइरहनु भएको छ। सबैमा साहित्यिक अभिवादन टक्राउन चाहन्छु। म अलख निरञ्जन लोहार, भारतको राजकोट सहरबाट यहाँहरू समक्ष जोडिन पुगेको छु। मैले आज आफ्नै रचना भन्दा पनि यहाँ चन्द्र बोरा दाजुले एउटा शार्दुल विक्रीडित छन्दको लयमा राख्नुभएको छ, त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु, हजुरको अनुमति छ भने।
हुन्छ, अवश्य पनि वाचन गर्न सक्नुहुनेछ। हुन्छ, कविता सुनौ के अरे।
हजुर, चन्द्र बोरा दाजुको यो शार्दुल विक्रीडित छन्दको लयमा रहेको। मेरो आवाज आइराखेको छ नि राम्ररी? सुनेको छ हजुर?
अवश्य पनि आइराखेको छ। सुनिएको छ।
हजुर। विद्याको महिमा छ विश्वभरमा, आँखा खुलाइदिने। विद्या छैन समाजका बिचमा, अन्धासरी हो हुने। विद्या हासिल गर्न सक्छ जसले, सुखी हुने छन् सदा। विद्या प्राण समान साथ रहने, विद्या निजी सम्पदा। विद्या हो सब देशमा हित सखा, विद्या महाज्ञान हो। विद्याले सब काम गर्छ सजिलै, विद्या त विज्ञान हो। विद्या बाँड्न सके भरिन्छ उति नै, रित्तिन्न कहिल्यै पनि। युरोप हेर अमेरिका हुन गए, विज्ञानताले धनी। हाम्रा विज्ञहरू अघि अति थिए, विद्या लुकाइदिए। के गर्थे बिचरा समाज बिचमा, अन्धासरीका थिए। विद्या हासिल गर्न आज सजिलै पाउँदैन साधारण। हामी पर्न गयौँ पछाडि अहिले, यही त हो कारण। विद्या हो सब ठाउँ गाउँ घरमा, दरबार नै चाहिने। विद्या हासिल गर्नु पर्छ सजिलै, पैसा बिना पाइने। भन्ने तर्क सुनिन्छ तापनि यहाँ पाइन्न पैसो बिना। पैसा छैन भने त जुट्छ कसरी सारा त्यो सत साधन। लगनशील भए दिमाग छ तिखो, पैसा भए साथमा। धर्म शान्ति सुधा समाज सजिलो, माता पिता साथमा। पढ्नलाई सदैव प्रेरित गरून् समाजमा का जब। विद्या हासिल गर्न सक्छ उसले, जानेर लेऊ सब। विद्या हासिल गर्न सक्छ उसले, जानेर लेऊ सब। हजुर, आभार व्यक्त गर्दछु। मैले यो चन्द्र बोरा दाजुको यो कवितालाई वाचन गर्ने प्रयास गरेँ र अनुमति छ भने एउटा सानो आफ्नै गजल पनि यहाँ राखेको छु मैले। यो बहरमा त छैन, बेबहरको स्वतन्त्र गजललाई वाचन गर्ने अनुमति चाहन्छु हजुर।
अवश्य पनि वाचन गर्न सक्नुहुनेछ। गजल सुनौ क्यारे।
हजुर, यो मेरो पुरानै गजल हो, यसलाई वाचन गर्ने अनुमति चाहन्छु। चार हातखुट्टाको अमानुष राखी, चार हातखुट्टाको अमानुष राखी ईश्वर बनाइयो, चार हातखुट्टाको अमानुष राखी ईश्वर बनाइयो, मानवताको मन्दिर तोडेर पूजाको घर बनाइयो, मानवताको मन्दिर तोडेर पूजाको घर बनाइयो। एक सिनको नभाँचेर पुरुषको अहम ठुलो भइदिन्छ, एक सिनको नभाँचेरै पुरुषको अहम ठुलो भइदिन्छ, फेरि पुरुषत्व साबित गर्न उसैलाई बिस्तर बनाइयो। मानवताको मन्दिर तोडेर पूजाको घर बनाइयो। ईश्वरको मन पनि मान्छेको जस्तै ढुङ्गा भएर होला, ईश्वरको मन पनि मान्छेको जस्तै ढुङ्गा भएको होला। जब वृद्धाश्रम देउता राखी देउता पत्थर बनाइयो, जब वृद्धाश्रम देउता राखी देउता पत्थर बनाइयो, फेरि पुरुषत्व साबित गर्न उसैलाई बिस्तर बनाइयो। मान्छे राक्षस बनाएर कुन धर्मको कुरा गर्छौ मनुष्य, मान्छे राक्षस बनाएर कुन धर्मको कुरा गर्छौ मनुष्य, मान्छे राक्षस बनाएर कुन धर्मको कुरा गर्छौ मान्छे। पाखण्ड जोगाइराख्न पाप र पुण्यको डर बनाइयो, जब वृद्धाश्रम देउता राखी देउता पत्थर बनाइयो। अन्तिम शेरमा छु, तिमीलाई लाज लाग्दैन नारी शक्तिको मुहान हो भन्न, तिमीलाई लाज लाग्दैन नारी शक्तिको मुहान हो भन्न, तिमीलाई लाज लाग्दैन नारी शक्तिको मुहान हो भन्न। इज्जत लिलाकमा राखी वासनाको जहर बनाइयो, पाखण्ड जोगाइराख्न पाप र पुण्यको डर बनाइयो। चार हात खुट्टाको अमानुष राखी ईश्वर बनाइयो, मानवताको मन्दिर तोडेर पूजाको घर बनाइयो, मानवताको मन्दिर तोडेर पूजाको घर बनाइयो। हजुर, हार्दिक हार्दिक आभार हजुर, यो अवसरका लागि आभारी छु।
निकै आभारी छु के अरे।
हजुरको आवाज एकदमै सानो सुनिराखेको छु, त्यस कारणले मैले
ओहो भाइ खुसी लाग्यो, अति खुसी लाग्यो, आभार। अलिकति ठुलो बोल्ने कोसिस गर्छु म।
हजुर आभार व्यक्त गर्दछु।
अहो भाइ खुसी लाग्यो।
त्यति राम्रोसँग मैले हजुरको आवाज सुन्न सकेको छैन, एकदमै माफी चाहन्छु। र मेरो प्रस्तुतिलाई अनि आदरणीय दाजु चन्द्र बोहरा दाजुको कवितालाई पनि मिठा प्रतिक्रिया राखेर हौसला प्रदान गर्नुहुने सबैप्रति आभार व्यक्त गर्दै म पर्दा पछाडि रहने अनुमति माग्दछु। सबैको पल शुभ रहोस् हजुर।
हस्, छुट्टिन्छौँ, नमस्ते। भर्खर मात्र हामी स्रष्टा हुनुहुन्थ्यो, अलख निरञ्जन लोहार हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको आफ्नै गजल सुन्यौँ। त्यस पछाडि चन्द्र बोहराजीले पठाउनु भएको कविता उहाँले वाचन गरेर बिदा भइसक्नु भएको छ। आजको वर्षाइमा रहेर पनि यहाँहरूका रचनाहरू वाचन गरिरहेका छौँ र साथसाथमा यहाँहरूसँग जोडिएर यहाँहरूकै आवाज मार्फत रचनाहरू सुनिरहेका छौँ। आहा मार्मिक गुरु भन्दै हुनुहुन्छ, शिला दाहाल हुनुहुन्छ, समस्त साहित्यिक मनहरूमा न्यानो अभिवादन भन्दै हुनुहुन्छ प्रवीण नेपाल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सशक्त गजल वाचन मानवता घर तोडेर मन्दिर बनाइयो भनेर लेख्नु भएको छ, चन्द्र बोहरा हुनुहुन्छ। उपस्थिति जनाए भन्दै हुनुहुन्छ भिजल मगर भावुक हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म स्रष्टासँग जोडिन्छु, चन्द्र बोहरा हुनुहुन्छ। त्यस पछाडि म अन्य स्रष्टाहरूसँग पनि क्रमैसँग जोडिँदै जानेछु र साथसाथमा यहाँहरूले पठाउनुभएका रचनाहरू पनि वाचन गर्नेछु।
आभार,
नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमन नमन, आभार व्यक्त गरेँ बहिनी। मैले पढाएको कविता त भाइ अलगजीले कविता वाचन गरिदिनु भयो, अति खुसी लाग्यो उहाँलाई पनि हृदयदेखि आभार व्यक्त गर्छु। म अर्को कविता मैले पठाएको थिएन, यहाँ म अर्को कविता पठाउन कोसिस गर्न गइरहेको छु। कस्ता भएछ यो पढ्छु, यो कविता पठाउँछु कस्तो हुन्छ। ल त्यो अब उहाँले पढेको कविता पढ्नु भएन भनेर यो कस्तो कविता, यो दुई चिज दुई मिक्स भएर आयो, कविता पढ्छु।
हुन्छ।
यो भन्छु बहिनीले जोडिनु भयो, खुसी लाग्यो, सधैँ जोडिनुहुन्छ, कार्यक्रम पनि छिटो आउँछ हजुरको। हिजो पनि जोडाएको थिएँ, हिजो पनि जोडाएको थिएँ म यो कार्यक्रममा। आज पनि चन्द्र बोहरा डोटेली भारतमा यो कविता पढ्छु, अलि पुरानो कविता हो। को गर्ला अब देशको हित भलो, कस्तो भए शासक, को गर्ला देशमा उद्योग गतिला, सौथोक उत्पादक, को रोगला देशका युवा र युवती विदेश जानेहरू, को फेगला 30 वर्षसम्म देशको लुटेर खानेहरू, को फेगला 30 वर्षसम्म देशको लुटेर खानेहरू। कोही छैन नेपालको हित भलो सोच्ने नेपाली अब, कोही छैन नेपालका गरिबको दुख दर्द बुझ्ने अब, कोही छैन देखेर दुखित हुने नेपाल आमाको न, कोही छैन जति गए सदनमा लुटी नखाने जन।
कोही छैन जति गए सदनमा लुटी नखाने जन। के गर्छ अब देशवासीहरू हो युवा जति भनिदिनु, के गर्छ अहिले विचार मनको सब युवती भनिदिनु। के गर्छ अभियानकारीहरू हो कहाँ गयौ के भयो, के गर्छौ अहिले विद्वान देशका चुपचाप बस्ने भयो। के गर्छौ अहिले विद्वान देशका चुपचाप बस्ने भयो। भन्दैछन् अझ देशवासीहरूको चाहिन्छ राजा भनी, भन्दैछन् कतिले बसाउन अझै रुखको छहारी मुनि। भन्दैछन् कतिले गर्नु सबले सूर्य नमस्कार हो, सूर्य नमस्कार हो। भन्दैछन् हल रोज्न कोसिस गरौँ राम्रो यही काम हो। कसैको मनमा घिउ दुध पिउने पालेर गाईहरू, धेरै छन् हँसिया लिएर वनमा घाँस काट्न जानेहरू। तराजु पनि जोख्न हुन्छ सजिलो व्यापार गर्ने भए, पानी पिने गिलासमा कलमले लेख्नेहरू छन् अरे। पानी पिने गिलासमा कलमले लेख्नेहरू छन् अरे। धेरै गुट अनेक पार्टी देशमा झारपात उम्रे कति, उब्जी यो सब खुन चुस्नेहरू नै जुका उपियाँ कति। खाने छन् अझ आउने सदनमा फर्केर दुशासन, जनताका हक मार देशहितमा गर्ला र को शासन। जनताका हक मार देशहितमा गर्ला र को शासन, गर्ला र को शासन। आभार व्यक्त गरे महिना मनको भाव पोख्न पाइयो सबको सामने।
निकै आभारी छौँ कविताका लागि, उपस्थितिका लागि। आहा दाजु सुन्दर वाचन भन्दै हुनुहुन्छ, सिङ्गर लक्ष्मी चौलागाई हुनुहुन्छ। त्यस्तै आहा चन्द्र गुरु मिठो भन्दै हुनुहुन्थ्यो, सिङ्गर लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। हामी भर्खर मात्र स्रष्टा हुनुहुन्थ्यो, चन्द्र बोहरा हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको कविता सुनिसकेका छौँ। म कर्मीसँग स्रष्टाहरूलाई पनि जोड्दै जानेछु। कृपया केही समय पर्खिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक नमन छ भन्दै हुनुहुन्छ डिजी शर्मा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ सिङ्गर लक्ष्मी चौलागाई हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मेम लगायत सम्पूर्णमा नमन छ भन्दै हुनुहुन्छ युवराज खतिवडा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम लुम्बिनी संगममा छौँ। लुम्बिनी संगममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू वाचन गरिरहेका छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि रचनाहरू सुनिरहेका छौँ। अबको क्रममा मैले रचना उठान गर्छु। त्यस पछाडि म स्रष्टा हुनुहुन्छ भिजल मगर भावुकजी हुनुहुन्छ, उहाँसँग जोडिनेछु। गजल पठाउनु भएको छ डिपी उदासी हाल बादल पारेको देशबाट भनेर पठाउनु भएको छ। गजल उठान गर्छु डिपी उदासीजीले पठाउनु भएको गजल। अगाडि आएर कोही उभियो चिनियो, अगाडि आएर कोही उभियो चिनियो, आज आफ्नाहरू चिन्नु थियो चिनियो। आफ्नै सोच्नु गल्ती थियो भुल मेरै हो, आफ्नै सोच्नु गल्ती थियो भुल मेरै हो। हरेक वचनमा चोट भेटियो चिनियो, आज आफ्नाहरू चिन्नु थियो चिनियो। घाउ लगाउने हुन् यहाँ तिनै मान्छेहरू, घाउ लगाउने हुन् यहाँ तिनै मान्छेहरू, जो बनी आएका थिए सियो चिनियो। हरेक वचनमा चोट भेटियो चिनियो। उज्यालो दिन आयो कि सोचेथे मैले, उज्यालो दिन आयो कि सोचेथे मैले, दिल जलाउन पो रहेछ दियो चिनियो। जो बनी आएका थिए सियो चिनियो। एक बन्नु पर्दछ हामी यो मैले सोचेथे, एक बन्नु पर्दछ हामी यो मैले सोचेथे। पत्तै भएन कुहिसकेछ मियो चिनियो, दिल जलाउन पो रहेछ दियो चिनियो। आज आफ्नाहरू चिन्नु थियो चिनियो, अगाडि आएर कोही उभियो चिनियो।
हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। स्रष्टा डिपी रेग्मी उदासी हुनुहुन्छ बादल पारीको देशबाट भनेर पठाउनु भएको गजल उठान गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो आग्रह गरे कार्यक्रमबाट। अबको क्रममा अर्को रचना उठान गर्छु, त्यस पछाडि म स्रष्टासँग जोडिनेछु। हजारौं चोट मनैमा भए अलिकति नि रुन पाइएन यहाँ, हजारौं चोट मनैमा भए अलिकति नि रुन पाइएन यहाँ, हो म जङ्गली नै हुँ तिमी जस्तो मानिस हुन पाइएन यहाँ। मैले दिन सक्ने भक्ति शक्ति सबथोक उनमै वर्षाउँदा पनि, मैले दिन सक्ने भक्ति शक्ति सबथोक उनमै वर्षाउँदा पनि, पवित्र रहेछिन् ती मन्दिरकी देवी छुन भने पाइएन यहाँ। हो म जङ्गली नै हुँ तिमी जस्तो मानिस हुन पाइएन यहाँ, हजारौं चोट मनैमा भए अलिकति नि रुन पाइएन यहाँ। सुजन कठेरजीले पठाउनु भएको मुक्तक उठान गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तकको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो बोली कार्यक्रमबाट कलमा जोड्नुहोला भन्दै हुनुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ, अवश्य पनि मैले केही समयपछि यहाँलाई पनि जोड्नेछु। म अब भने स्रष्टासँग जोडिन्छु। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, लोचन फुलको थुङ्गा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। भिजल मगर भावुक हुनुहुन्छ स्रष्टा, म उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ, त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि म कर्मीसँग जोडिनेछु। कृपया केही समय पर्खिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु। स्रष्टा भिजल मगर भावुकजीसँग जोडिनको लागि हामी प्रयासरत छौँ, जोडिसकेका छौँ। यति बेला हामी स्रष्टा भिजल मगर भावुकजीसँग जोडिसकेका छौँ। यति बेला नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, तपाईँ लगायत सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु।
हुन्छ, अलिक समय पर्खाइ गरिदिनु भयो, त्यसको लागि आभारी छौँ। आजको बसाइमा के सुन्छौँ यहाँको?
एकदम पुरानो गजल छ, मैले त्यो हजुरलाई लगायत सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु।
हुन्छ, सुनौ, गजल सुनौ।
एक मिनट, यो मोबाइल पनि ह्याङ भइरहेछ। तिमी देवता हुनु म पुजारी बनेर आउँछु, तिमी देवता हुनु म पुजारी बनेर आउँछु, मायाको भिख माग्न भिखारी बनेर आउँछु, तिमी देवता हुनु म पुजारी बनेर आउँछु। म जोडिन सकेन, मोबाइल ह्याङ भएको कारण। त्यो अघि नै बसेमा सुनाउला, वाचन गरिदिनु होला है। हुन्छ, म छुट्टिन्छु।
अवश्य पनि यहाँको गजल मैले वाचन गर्नेछु। बिदा गर्छु, नमस्ते। भर्खर मात्र हामी स्रष्टा भिजल मगर भावुकजी हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँको रचना सुन्ने क्रममा थियौँ, तर उहाँलाई अलिकति सहजता भएन, त्यसकारण उहाँको गजल मैले एकछिन पछाडि वाचन गर्नेछु। अबको क्रममा अर्का स्रष्टा हुनुहुन्छ बेहोसी कृष्ण कार्की हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिने जमर्को हाम्रो रहनेछ। कृपया केही समय पर्खाइमा बसिदिनुहोला, यो आग्रह गरे कार्यक्रमबाट स्रष्टासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर नमस्कार। नमस्कार।
हामीलाई अवश्य पनि नमन गर्न चाहन्छु। हामीलाई स्पष्टसँग सुनिराख्नु भएको छ?
मैले त सुनिरहेको छु, तर मेरो आवाज चाहिँ
यहाँलाई हामीले सहज रूपमा अलिकति सुन्न सकिरहेका छैनौँ। हुन्छ, कहाँबाट जोडिनुभयो, आफ्नो परिचय सहित आफ्नो रचना राख्न सक्नुहुनेछ।
र पनि यहाँ म सम्भवतः आयो, अहिले आवाज आयो?
अवश्य पनि अहिले सुनिराखेका छौँ हामीले।
ल ठिकै छ। नमस्कार, म कृष्ण कार्की, इटहरी सुनसरी, हाल मलेसियाबाट। मसँग गजल छ एउटा, म त्यही गजल यहाँ अहिले वाचन गर्न चाहन्छु।
हुन्छ, गजल सुनाऊ।
उठीबास भयो कतिको, मेरो गजल यस प्रकार छ। उठीबास भयो कतिको गुमे कैयौँ, उठीबास भयो कतिको गुमे कैयौँ भुराहरू, भए शहीद कति भाँचिए कैयौँ पाखुराहरू। उठीबास भयो कतिको गुमे कैयौँ भुराहरू, भए शहीद कति भाँचिए कैयौँ पाखुराहरू। पखालिए सिउँदो कति, पखालिए सिउँदो कति र जन्मिए टुहुराहरू, पखालिए सिउँदो कति र जन्मिए टुहुराहरू, उजाडिए सपना अनि आस्थाका टाकुराहरू, उजाडिए सपना अनि आस्थाका टाकुराहरू। जल्दैछन् मन अझै, जल्दैछन् मन अझै विगतको सन्तापले कति, जल्दैछन् मन अझै, जल्दैछन् मन अझै विगतको सन्तापले कति, ताके फेरि त्यसैमाथि अझ धारिला छुराहरू, ताके फेरि त्यसैमाथि अझ धारिला छुराहरू, उजाडिए सपना अनि आस्थाका टाकुराहरू। विश्वास गर्यौं, विश्वास गर्यौं पाइन्छ शान्ति पक्कै क्रान्तिपछि, विश्वास गर्यौं पाइन्छ शान्ति पक्कै क्रान्ति गरे, विश्वास गर्यौं, विश्वास गर्यौं पाइन्छ शान्ति पक्कै क्रान्ति गरे, विडम्बना, विडम्बना थाप्दैछन् जाल अझै माकुराहरू, ताके फेरि त्यसैमाथि अझ धारिला छुरा। भए सबै युग पुरुषहरू, भए सबै युग पुरुषहरू कुहिरोको कागसरी, भए सबै युग पुरुषहरू कुहिरोको कागसरी, कहाँ गए आज, भए सबै युग पुरुषहरू कुहिरोको कागसरी, कहाँ गए आज क्रान्तिकारी वीर र सुराहरू, विडम्बना थाप्दैछन् जाल अझै माकुराहरू। उठीबास भयो कतिको गुमे कैयौँ भुराहरू, उठीबास भयो कतिको गुमे कैयौँ भुराहरू, भए शहीद कति भाँचिए कैयौँ पाखुराहरू, पखालिए सिउँदो कति र जन्मिए टुहुराहरू, पखालिए सिउँदो कति र जन्मिए टुहुराहरू, उजाडिए सपना अनि आस्थाका टाकुराहरू। धन्यवाद।
आभारी छौँ गजलको लागि। आहा आहा भन्दै हुनुहुन्छ रामदेउवा हुनुहुन्छ, आस्थाका टाकुराहरू आहा वाहा भन्दै हुनुहुन्छ भिजल मगर भावुक हुनुहुन्छ, वा कृष्णजी धेरै राम्रो भन्दै हुनुहुन्छ माधव पौडेल हुनुहुन्छ, आहा अति मिठो भन्दै हुनुहुन्छ रामचन्द्र शर्मा हुनुहुन्छ, राम्रो भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। हुन्छ, यहाँको गजलको लागि वाचनका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छौँ।
सम्पूर्ण महानुभावलाई कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइरहनु भएको र स्रष्टाको सिर्जनामा मिठा मिठा प्रतिक्रियाहरू व्यक्त गरेर, ऊर्जावान प्रतिक्रिया व्यक्त गरेर हौसला बढाइरहनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा लिएँ। हस्त नमस्कार, शुभरात्रि सम्पूर्णमा।
छुट्टिन्छौँ, नमस्कार। भर्खर मात्र हामीसँग स्रष्टा हुनुहुन्थ्यो कृष्ण कार्की हुनुहुन्थ्यो, मलेसियाबाट जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँको गजल सुनिसकेका छौँ। थुप्रै स्रष्टाहरू पर्खाइमा हुनुहुन्छ। म एउटा गजल वाचन गर्छु, त्यस पछाडि स्रष्टासँग जोडिनेछु। गजल पठाउनु भएको छ भिजल मगर भावुक गुल्मीका स्रष्टा हाल भारतबाट भनेर गजल पठाउनु भएको छ। अगाडि मात्र हामी उहाँसँग जोडिएका थियौँ, तर सहज रूपमा उहाँसँग कुराकानी हुन सकेन। अबको क्रममा म उहाँको गजल उठान गर्छु। तिमी देवता हुनु, म पुजारी बनेर आउँछु।
तिमी देवता हुनु, म पुजारी बनेर आउँछु, मायाको भिख माग्न भिखारी बनेर आउँछु। तिमी देवता बन्नु हुनु, म पुजारी बनेर आउँछु, मायाको भिख माग्न भिखारी बनेर आउँछु। तिमीमा उस्तै लगानी छ, उस्तै अनुभव छ। तिमीमा उस्तै लगानी छ, उस्तै अनुभव छ। काम देऊ कुनै कर्मचारी बनेर आउँछु, मायाको भिख माग्न भिखारी बनेर आउँछु। जात मिल्दैन सायद हाम्रो यो चोखो मायामा, जात मिल्दैन सायद हाम्रो यो चोखो मायामा, झुटो बोल्नुपर्छ अधिकारी बनेर आउँछु। काम देऊ कुनै कर्मचारी बनेर आउँछु। मन भुलाउन हो यो संसारमा के नै छ र, मन भुलाउन हो यो संसारमा के नै छ र, तिम्रो लागि राम्रो फुलबारी बनेर आउँछु। झुट बोल्नुपर्छ अधिकारी बनेर आउँछु। यो जुनी त यसरी नै बित्यो अर्को जुनीमा त, यो जुनी त यसरी नै बित्यो अर्को जुनीमा त, जन्मन्छु सच्चा पवित्र नारी बनेर आउँछु। तिम्रो लागि राम्रो फुलबारी बनेर आउँछु। तिमी देवता हुनु, म पुजारी बनेर आउँछु, मायाको भिख माग्न भिखारी बनेर आउँछु। भिजल मगर भावुक हुनुहुन्थ्यो। गुल्मीका स्रष्टा हाल भारतबाट पठाउनु भएको गजल वाचन गरे। गजलका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षा लिए कार्यक्रमबाट। मिठो गजल भन्दै हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ। समयले दिन्छ भन्ने जोड्नु है त भन्दै हुनुहुन्छ रामचन्द्र शर्मा हुनुहुन्छ। गजब भनिरहनु भएको छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। स्रष्टा रामचन्द्र शर्मा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। धेरै स्रष्टाहरूसँग जोडिएर स्रष्टाका रचनाहरू सुन्ने जमर्को हाम्रो अझै बाँकी नै छ। स्रष्टाहरूले पठाउनुभएका रचनाहरू पनि मैले यहाँबाट वाचन गरिरहेको छु। यदि यो रचनाहरू छुटेका रहेछन् भने मैले आगामी कार्यक्रमका सुरुवातमै यहाँका गजलहरू रचनाहरू उठान गर्नेछु। यो भोलि कार्यक्रमबाट स्रष्टा हुनुहुन्थ्यो रामचन्द्र शर्मा हुनुहुन्थ्यो, उहाँसँग जोडिनको लागि कोसिसरत थियौँ तर उहाँसँग जोडिनको लागि असमर्थ भयौँ। स्रष्टा हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु भन्दै थिएँ तर उहाँसँग पनि जोडिनको लागि असमर्थ भयो यहाँनिर। यति बेला काटियो त भन्दै हुनुहुन्छ रामचन्द्र शर्मा हुनुहुन्छ, म पुनः उहाँसँग जोडिनको लागि कोसिस गर्छु। स्रष्टा रामचन्द्र शर्मा हुनुहुन्छ, उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ। त्यस पछाडि समयले साथ दिएसम्म अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ, अन्य स्रष्टाका रचनाहरू पनि यहाँबाट वाचन गर्नेछौँ। स्रष्टा रामचन्द्र शर्मा हुनुहुन्छ, म उहाँसँग जोडिनको लागि कोसिसरत छु। पुनः उहाँसँग जोडिनको लागि असमर्थ भयौँ। स्रष्टा हुनुहुन्थ्यो रामचन्द्र शर्मा हुनुहुन्थ्यो, उहाँसँग जोडिनको लागि असमर्थ रह्यौँ। अबको क्रममा कार्यक्रम स्पन्दन बाट जोडिँदै हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ। त्यस पछाडि समयले साथ दिएसम्म अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर नमस्ते, साहित्यिक अभिवादन हजुर लगायत सम्पूर्ण।
अवश्य पनि हुन्छ, कार्यक्रममा जोडिएका छौँ। आजको बसाइमा के सुन्छौँ यहाँको?
हजुर म एउटा गजल चाहिँ सुनाउनु छु। म लोचन पाण्डे, यति बेला भारतबाट, घरको कैलाली। म एउटा गजल चाहिँ सुनाउँछु।
हुन्छ, गजल सुनौ के अरे।
नपढ्नु नलड्नु मात्र झलमल भइदिन्छ, नपढ्नु नलड्नु झलमल भइदिन्छ, धड्किन्छ मुटु र मन त्यसै हलचल भइदिन्छ। नपढ्नु नलड्नु मात्र झलमल भइदिन्छ, धड्किन्छ मुटु र मन त्यसै हलचल भइदिन्छ। मनका रहरसँग अनुनय विनय गरियो, मनका रहरसँग अनुनय विनय गरियो, धनको गरिबमा मन बने महल भइदिन्छ, धड्किन्छ मुटु र मन त्यसै हलचल भइदिन्छ। प्रेमको मल मिसाई रोपेको हुँ गुलाब मैले, प्रेमको मल मिसाई रोपेको हुँ गुलाब मैले, लुकामारी खेल्ने सपना असफल भइदिन्छ। धनको गरिबमा मन त्यसै मन भन्ने महल भइदिन्छ। प्रेम कदापि होइन निसन्देह मुस्कुराउनु, प्रेम कदापि होइन निसन्देह मुस्कुराउनु, यही कुरा मेरो घरमा भने दङ्गल भइदिन्छ, लुकामारी खेल्ने सपना असफल भइदिन्छ। दिलको ढोकामा तालाबन्दी गरेर के पायौ, दिलको ढोकामा तालाबन्दी गरेर के।
हामीसँग स्रष्टा लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो। उहाँले गजल वाचन गर्दै हुनुहुन्थ्यो, तर उहाँलाई हामीले सहज रूपमा सुन्न सकेनौँ। गजलको लागि, उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। अब भने समयले नेटो काटिसकेको छ, एउटा मात्र रचना वाचन गरेर यहाँबाट बिदा हुनुपर्छ। स्रष्टासँग जोडिन सक्दैनौँ, क्षमा प्रार्थी छु त्यसको लागि। अबको क्रममा गजल छ मेरो हातमा, राम देउबा हुनुहुन्छ, दोटीका स्रष्टाले पठाउनु भएको गजल वाचन गर्छु, त्यस पछाडि बिदा हुनुपर्छ। छोटो जिन्दगीमा रहर नमार, छोटो जिन्दगीमा रहर नमार, सफरी पैतलाको सफर नमार, छोटो जिन्दगीमा रहर नमार, खबरकै गोदामबाट खबर ल्यायो, खबरकै गोदामबाट खबर ल्यायो, बोल गुनासो के छ र खबर नमार, सफरी पैतलाको सफर नमार, माटोमा विलयन हुने जिन्दगी हो, माटोमा विलयन हुने जिन्दगी हो, जिम्मेवारी थकानको प्रहार नमार, बोल गुनासो के छ खबर नमार, भाग्य लुटेर लैजाऊ निधारमा छ, भाग्य लुटेर लैजाऊ निधारमा छ, मेरो सपनाको त्यो सहर नमार, जिम्मेवारी थकानको प्रहर नमार, काम लाग्न सक्छ तिमी तिमी भन्न, काम लाग्न सक्छ तिमी तिमी भन्न, काँध थाप्न नसकुला मेरो थर नमार, मेरो सपनाको त्यो सहर नमार, भाला रोप सुली चढाउ तिम्रो खुसी, भाला रोप सुली चढाउ तिम्रो खुसी, होइन बगरको पत्थर नजर नमार, काँध थाप्न नसकुला मेरो थर नमार, छोटो जिन्दगीमा रहर नमार, सफरी पैतलाको सफर नमार। रामदेव वा दोटीका स्रष्टाले पठाउनु भएको गजल उठान गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो बोली कार्यक्रमबाट। अब भने समयले नेटो काटिसकेको छ, यहाँहरूका रचनाहरू उठान गर्न सक्दिनँ र साथसाथमा यहाँहरूसँग जोडिन पनि असमर्थ भयौँ। अब भने छुटिनुपर्छ। यतिन्जेलसम्म रचना पठाउनुभयो, कार्यक्रममा आएर जोडिनुभयो, कार्यक्रमलाई सेयर गरिदिनु भयो, कार्यक्रमलाई निहालिदिनु भयो, यहाँहरू सम्पूर्णप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम के कस्तो लागिरहेको छ यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। यो भन्दै आगामी श्रृङ्खलासम्मको लागि पुनः यहाँहरू सम्पूर्णप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्दै अर्को बसाइसम्मको लागि कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण छुटिन्छु। नमस्ते, शुभ साता।